दर्बिलो आँट। आमा, लौ हेर्नुस् त मेरो हुलिया। आज मलाई उसले यस्ती बनायो, जसको नाम मैले बोली फुट्दा पहिलो पटक लिएकी थिएँ। तिमीले बुजि आउँछ भनेर मलाई डराउँदा म जसको काखमा गएर आफ्नो डर भगाउँथे, आज ऊ आफै बुजि बनेर मेरो जिन्दगीमा आयो। अब मलाई के भनेर बोलाउँछ्यौ आमा ? अब तिम्रो र मेरो नाता के हुन्छ ? नभन है आमा, नमरेर किन आएकी ? मार्न त उसैले खोजेथ्यो, तर खहरेको ढुँगो उचालेर उसैको थाप्लो फुटाएर तिमीसम्म आइपुगेको छु। यो बेला तिमी रुन्छ्यौ कि हाँस्छ्यौ आमा ? दिदी, लौ हेर त मेरो अवस्था। आज मलाई उसले यस्ती बनायो, जसको काखमा बस्न हामी दिदीबहिनी को पहिला भन्थ्यौँ, आज उसैले काखमा राखेझैँ गरेर मलाई सिध्यायो। नभन है दिदी, उतै भीरबाट फाल नहालेर किन आ'कि ? फाल्न खोज्दा उसले उसैलाई तारेभीरबाट खसालेर तिमीसम्म आइपुगेको छु। मैले आज हाम्रो भाइटीका सधैँका लागि समाप्त पारिदिएकी छु। यो बेला तिमीलाई मसँग रिस उठेको छ कि मेरो बहादुरी देखेर गर्व ? ए साहेब, लौ हेर्नुस् मेरो आँट। म शरीरभरि रगत लतपताएर सिधै तपाईंकोमा आएकी छु। त्यही हो, जसलाई जन्माउन तपाईले हरिबँश पुराण लगाउनु भएको थियो, आज त्यही पुराणको बलले अनमत्त भएको उसले मलाई लुट्यो। ओहो, झिक्न नखोज्नुहोस् पिस्तोल। जुन पिस्तोलको दादागिरी तपाई जसरी देखाउन खोज्दै हुनुहुन्छ, ठिक त्यसै गरी उसले देखाउन खोज्दा उसको हातबाट खोसेर उसैलाई 3 राउन्ड कञ्चटमा फायर गरेर आएकी छु। अब मलाई कस्तो मुद्दा लगाउनुहुन्छ हजुर ? ए हेडमिस, पहिलो घन्टीमा स्कुल नआइपुगेकी मलाई नपिट्नुहोस्। बरु हेर्नुहोस् अफिस कोठामा गएर तपाईलाई जानकारी नगराई कुनै शिक्षक अनुपस्थित छ कि छैन। हिजो जसले मलाई महिला हिंसाको पाठ पढायो, आज उनै ममाथि हिंस्रक बनेर आयो। हेर्नुहोस् त मेरो शरीर। नभन्नुहोस् उतै प्राण नफालेर किन आएकी। हिजो तपाईले वीरहरू पढाएपछि जोसिएकी म आज वीर बनेर आएकी छु। अब मलाई स्कुलको इज्जत गयो भनेर रेस्टिकेट गर्नुहुन्छ कि माया ? ए देश, तिम्रो आँट देखेर मैले बाँच्ने निर्णय लिएकी हुँ। हरेक दिन चिथोरिँदा निचोरिँदा पनि बाँचिरहेकी तिमी मेरो प्रेरणा हो। तिमी र म अनि हामी जस्ता मिलेर समाजका यी शुम्भ निशुम्भ सिद्धाउन लागौँ। आऊ एउटा दर्बिलो आँट गरौँ।